चिन्यौ? को हो? हँ? हो?
ल्याऊ।
बिमला तिमी हो?
यता बस्नु बस्नु नि तपाईँ।
बिमला चुपा।
उहाँलाई चिन्यो?
यता आउनु, यता आउनु।
बाहिर आउनु।
बाहिर आउनु त।
तिम्रो घर यही हो?
हजुर।
कि माइती हो?
माइती।
घर चाहिँ बनाएर राख्यो तिमीले बुढालाई? हँ?
यता आउनु।
किन?
यस्तै हुन्छ? हँ? एउटा महिला भएर अर्को महिलामाथि यसरी चाहिँ आउने तिमी?
उहाँहरूले नि त्यसो गर्नुभयो भने मैले के गर्ने होला?
हँ?
के गर्ने उहाँले, के गर्नु?
नआइज भन्दा भन्दा तिमी चाहिँ त्यस्तो गर्ने?
थाहा थियो र त उसले भनिरहेको थियो र त जेठ
थाहा छैन?
तिमी जस्तो त छोरी छ अरे उहाँको, तिमीलाई लाज लागेन?
थाहा छ, यत्रो थाहा छ। म हो जेठी, म हो।
उहाँ जेठी हुन्छ।
थाहा छ।
तिमी जस्तो त छोरी छ अरे, लाज लागेन?
कति वर्ष भयो मैले फोन गरेको? हँ, कति वर्ष भयो फोन गरेको मैले?
तिमीलाई तिनवटा बच्चाको बाउ देखि जानी जानी हो।
राम्रो मुखले नआऊ, तिमीले देखा नहोला भन्दाखेरिमा
फोन गर श्रीमानलाई, फोन गर राम्रोसित।
राम्रो श्रीमानलाई फोन गरेर बोलाऊ
श्रीमानलाई फोन गर,
के थियो?
न,
बोलाइहाल तुरन्त।
मोबाइलमा पैसा छैन मेरो।
हामीले हालिदिन्छौँ, हाम्रो मोबाइलबाट गर,
गर फोन गरेर बोलाऊ, होइन भने तिमीलाई अप्ठ्यारो पर्छ। बोलाऊ।
बोलाइहाल। अनि तिमीलाई
अब यो ऊ त अब के अरे के बच्चा बोक्ने हिँड्ने नि, अब
दाल
अँ मिनट जाने।
पुलिस आउँछन्।
भात खाने
एउटा महिला भएर अर्को महिलाको पीडा नबुझ्ने, एउटा महिलाको कारणले अर्को महिला पीडित बन्नुपर्ने।
अनि आमाहरू खै त यहाँको छन्, तपाईँ आमाहरूलाई थाहा छैन उनको जेठी बुढी छ। हेर्नु यहाँ, यी जेठी बुढी कति पीडित छ।
भनेको मैले फोन गरेर भनेको, मैले भनेको आमालाई पनि फोन गरेर
गिटी कुटेर आफ्नो बच्चा पाल्नु भयो, तिनवटा बच्चा। तपाईँले आफ्नो बच्चाको माया छ, त्यस्तो होला नि, आफ्नो बच्चाको माया छ। तपाईँ आमा भएर सम्झाउनु पर्दैन?
जो किन माया हुन्न, जोलाई पनि माया
तपाईँ सम्झाउनु पर्दैन, तपाईँ महिला होइन?
थाहा थियो त बिहा भएको छोराछोरी छन् भने एउटा उसको ऊ त्यत्रो त उसको छोरी छ, अमरेको छोरी छ ऊ त्यत्रो।
तपाईँ बच्चाको छोराछोरीको आमा होइन?
अनि उसको सिरालाई मैले उसलाई भनेको नआइसी बाटो मुख भनेको
ल फोन गरेर बहिनीले
होइन,
मैले कतिचोटि फोन गरेँ मैले, 71 सालबाट फोन गरेको मैले, नपध्याएर नटेरे मलाई के मुख साथ्यो
यत्रो छोरी छ तिम्रो।
होइन, मैले नटेको पनि हो,
महिमाले हेर छोरी भेट्लास् गल्ती के छ के भनेको
उहाँहरूले नै मलाई
सुत्केरी छ, हात नगर्नु, सुत्केरी हो।
मलाई सुत्केरी भनेर छोड्ने छैन म बच्चालाई छुन्न, दुईजनालाई छोड्ने छैन म, बच्चालाई छुन्न म, बुढा हुन्थे त्यो दुईजनालाई छोड्दैन म, बच्चालाई छुन्न म।
त्यसो गर्ने होइन नि, एउटा महिला भएर तिमी
मलाई के भनेर मुख छोडाएको हेर्नु
थाहा छ त तिमीलाई?
त्यस्तै गर्ने त बुढालाई च्याप्प च्यापेर राखेर अनि तिम्रो थाहा छैन?
सर, मलाई नआइज भन्दाखेरि मलाई भालु भन्ने उल्टो मलाई, मैले यसरी बहिनी बाको मुख नपस्न, ए भालु मन पर्दै बोल, उसको भालु हो म।
के अरे?
अब मैले त त्यसरी त मुख त छोडेको छैन बाबा।
नम्बर कुन नम्बरबाट देखाउँछु म फोन गरेको?
ए बहिनी, तिमीले नि आफ्नो उसलाई फोन
थापै थापै थाहा पाखा भाइले सबैले थाहा पाखा,
ल नम्बर देऊ।
ल फोन गर ल्याउ त।
थापा थापै आखा,
अनि तिमीले
98 66 36 15 42,
98
थापै थापै आयो।
66 36 15 42,
36
15 42।
यहाँ हामी आएको छौँ होइन, यहाँ के अरे
the loud गर्नु यहाँ आउनु त।
होइन म्याडम, उहाँलाई भनिदिनु न, बच्चा बिरामी भयो।
केही नभए होइन, रुनु पहिला बच्चा बिरामी भयो, एकचोटि घर आउनुहोस् भन। अब त्यो कहाँ हो काम गर्ने? उसलाई थाहा नि त काम गर्ने ठाउँ, जाऊँ न नजिकै भयो, हामी आफै किन भन्ने?
मैले त चिने खाना काम गर्नु
म स्पटमा आइसकेँ इन्सपेक्टर सर। मान्छे चाहिँ काममा गएर चाहिँ श्रीमती भेटियो, फोन गरेर चाहिँ बोलाउँदैछु।
के काम गर्न गएको?
कहीँ ऊ के अरे उस बनाउने भन्छ होइन,
मिलको के हो?
हजुर
त्यो मिस्त्री काम हो।
कति बजी गएको
बिहानै जानुभएको
हुन्छ
थाहा होला नि त। अनि गएको कुन ठाउँमा गएको भन्ने कुरा त।
हुन्छ हुन्छ।
सुङ्खलामा हो, तर यहीँनिर होला थाहा छैन,
सुनखोला भन्ने कहाँ हो? तल
बजारमा।
बजारमा हो?
होइन उसलाई त्यहाँ के अरे बोलाउँदैछु, उसलाई के अरे बोलाएर अनि ल्याउने मान्छेलाई।
त्यो रोडबाट पारी त्यहीँ
तिमी यसरी आफ्नो भिनाजुको काम गर्ने ठाउँ देखाऊ, फेरि होइन भने तिमीलाई नि अप्ठ्यारो पर्छ।
हुन्छ
आऊ जा।
आयो फोन फोन हाल्छ पाइहाल्यो नि।
हुन्छ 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 हस् हस् हस्।
के भन भने तपाईँ कहाँ हुनुहुन्छ? अब यहाँ बच्चा बिरामी भयो, आउनु न घर भन। फेरि पुलिस आहन्, यो यहाँ पत्रकार आहन् भन्यो भने राम्रो हुन्न, बुझ्यौ? भनिहाल।
बरु तिम्रो लागि पनि हामी बोल्छौँ, तिमी पनि एउटा महिला हो, छिटो आऊ
खान्छु तिमीलाई बचाइरहेको छौँ हामीले। ल
हेलो
भन्नु गएर हामी सहयोग गर्छौँ।
हेलो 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 बोल्दा त बोल्न
ए भाइको मोबाइल होला, आमाको मोबाइल होला, तिम्रो नाटक गर्छौ?
होइन, छ मोबाइल त।
अर्कोबाट गर नि त। अनि नचिनी भने उठाएन नि त उसले, बदमास हो नि त ऊ, कहाँ उठाउँछ?
तिम्रो मोबाइल भिनाजु के नानी बिमारी छ, छिटो आउनु।
2 वर्षमा भागेर लुके मान्छेले फोन उठाउँछ?
कहाँ मोबाइल?
जहिले
हजुर
भिनाजु यहाँ आउँदा आधी घन्टा लाग्छ हिँडेर, यहाँबाट गएर चुमखोला भनेको हाइवेमा।
कोही बोला कोही बोला
बोलाइदेऊ।
पुरो बिग्रिन्न, दुईटा झापड हान्ने
एकछिन पर्खिनु पर्यो, पहिला सामान त दिनु न, एकछिन पर्खिनु।
के कुरा म पनि भनिहाल्छु नि।
फोन नगरेर पैसा छैन। तर पहिला फोन गर्दाखेरि मैले फोन गर्दाखेरि बुढाको फोन आउँथ्यो।
म्याडम,
ए त्यसले मोबाइल भनिदिन्छु त्यसले।
बोलाउनु बोलाउँछ, अहिले छलफल गरौँ कि अब नआत्तिउ तिमी पनि, छलफल गरौँ न, तिमी सुत्केरी मान्छे हो अहिले।
अब सुन, अब यसरी आयो, सुन, यसरी आयो नि, अब तिम्रो पनि सेफ ल्यान्डिङ हुन्छ।
आत्तिन त किन
डरै डरमा छौ तिमीहरू, थिएनौ?
अब एउटा निचोड निक्लिन्छ।
अब एउटा निचोड त आउँछ नि त।
अब सुन त नानी, बच्चा लिएर जाने, त्यहीँ रोक्नु रहेछ, ऊ त्यहीँ आउँछ।
बच्चा बिरामी भएर म यहाँ ल्याएको छु भनौँ होइन, उसले त्यहाँ बोलायो त्यहीँ आइज भनौँ न त।
ल
मोबाइल सबै राख्यो हुन्छ होला।
मोबाइल तपाईँ
मेसेज गरिदिन पनि सक्छ नि त, मोबाइल राख्दा हुन्छ कि मोबाइल जिम्मा लगाएपछि ढुक्क हुन्छ क्या।
मोबाइल लिनु न त्यो। त कहाँ गयो त बुच्ची?
यहीँ।
सबै मोबाइल लिनु, सबै मोबाइलले त
सालो पनि जान्छ नि, यसले देखेछ कि के गर्नु यो?
आमाको मोबाइल र अनि उता बुवाको नि होला।
आमाको ल्याउनु त।
छ, आमा पनि छ, बुवा पनि।
ममको त यही हो।
अब त्यो हिँड हिँड हिँड, त्यो उसलाई थाहा छ कि काम गर्ने ठाउँ उसले नगरिरहेको हो। थाहा हुन्छ नि उसलाई।
तपाईँको मोबाइल
उनीहरूले लिएर गएपछि
उसलाई लैजाउँ, उसलाई लैजाउँ, यिनीहरू दुइटै लैजाउँ क्या, सालो र दिदीलाई लैजाउँ क्या।
तपाईँको मोबाइल ल्याउनु, तपाईँको मोबाइल। तपाईँहरू पनि यस्तो बदमासी गर्ने तपाईँको होइन त? के थाहा छैन तपाईँहरूलाई? थाहा छैन। तपाईँको उमेरको छ उसको श्रीमान।
उसले बिहा गरेको श्रीमानको छोरी उसको उमेरको छ, छोरीको बिहा गर्ने
तपाईँको ज्वाइँ त, तपाईँको ज्वाइँ तपाईँको उमेरको छ।
हजुरहरूले पनि सम्झाउनु पर्छ, हजुरहरूको छोरी भएपछि अभिभावक भएपछि त्यो को केटा हो, कहाँबाट आएको, किन आएको, कस्तो केटालाई दिँदैछु, कस्तो केटालाई बिहा गर्दैछु भनेर सोध्नुपर्छ नि तपाईँहरूले।
गिटी कुटेर खाएको छ उसले।
प्रहरीहरूलाई दिनु।
यहाँ आउने भाडा नभएर यहाँ भाडा ऋण खोजेर आएको छ ऊ।
म त घर कति उहाँहरूलाई कति बारम्बार जानु जानु भनेको, अझ मैले फोन नि गर्नु भनेको।
जानु भनेको पैसा ननिकाल्न वर्षसम्म पैसा जानु जाने भन्ने।
ए, अब तिमी यसो गर, बच्चा काठमाडौँ अनि हिँड।
ल जाऊँ जाऊँ जाऊँ, उता प्रहरीमै जाऊँ, मुगलिङमै जाऊँ, त्यही टेन्सन नलिनु, तिम्रो पनि केही हुन्छ।
त्यही छलफल हुन्छ।
ल अब बच्चालाई लिनु ल।
तल गएर त्यो चुम्खोला भनेको त्यो डगी भनेको डगी भनेको चुम्खोलाबाट अलिकति उतापट्टि त्यो डगी।
यो भाइले थाहा होला नि त।
यसलाई थाहा छ, उसलाई थाहा छ नि।
सामान ठाउँ थाहा छैन।
ल बाबु, यो बाबुलाई त्यो नानीलाई बच्चालाई लिएर जाने, अनि त्यहाँ
मलाई पहिले यसलाई थाहा थियो गइहालौँ न बरु, यसलाई लिएर।
यसलाई लिएर चाहिँ गइहाल्नु।
उसलाई लानु पर्यो।
के राख्छ? तिमीहरूको नहिस।
नउठाऊ बुढा।
होइन होइन होइन, सुन्नु न, सुन्नु, तपाईँले नि यसलाई लानु।
जान्छ जान्छ दाइ।
गएर त्यसलाई त्यहाँ गर्नु।
होइन होइन, भाग्छन् कि दुईजना मात्रै गएर पठाउनु हुन्न नि त्यसरी दुईजना।
हुन्छ।
ल ल ल बुझ्यो बुझ्यो बुझ्यो, ल ल ल।
ए जाऊ है।
पुलिस नलाने।
लानु पऱ्यो।
ल हजुर तपाईँ
तपाईँहरू के अरे?
उहाँको फोन आउनु।
गाडीमै हो त।
गाडी हो?
त्यो अहिलेको गाडी।
फोन आएर
हामी सबै जान्छौँ न, यहाँ त किन ल्याउँछ उतै लानु।
होइन, हामी आएको गाडी होइन कि उता मुङबाट आएको थियो नि।
फोन आएर
त्यसो गर्नु,
हामी पनि लानु।
मान्छे आएको छ मेलमिलाप।
ए हो,
म बोलाउँछु कि केही
केही नगर्ने, नबोलाउनु पर्दैन।
छोरी बिमारी भयो।
गइसक्यो कि, गइसक्यो कि सालो किन दिने?
फोन गरेर बोलाउ।
पर्दैन,
बोलाउँछु के?
पर्दैन, पर्दैन, गइसक्यो।
पर्दैन कि।
फेरि उता फेरि यस्तो हो कि उता उता यसो गरौँ न त, त्यसो भए आधी उता जानुहोस्, आधी हामी अब।
मेरो गाउँको भाइले तपाईँहरू नआत्तिनुहोस्, यहाँ छ त्यस्तो मान्छेहरूलाई अब गरिदिउँ भनेर एउटा मेरो भाइले पनि।
जस्तो बन्ने सुन, तिमी पनि त डरमा थियौ थिएनौ? कहिले आएर समाजलाई पुलिसले भने डरमा थियौ तिमी होइन? अब त एउटा
डर हो त, उहाँले पनि त्यस्तो गर्नुभएछ, मलाई त के को डर।
तिम्रो डर छैन?
मलाई पनि थाहा भएन उहाँको।
यो केटी त नि उसँग पहिले बोलाएको थियो फोनमा बिहान आउँदै।
हेर्नु मुख छाडेको अनुसार म पनि हात छोड्नु यसलाई। मलाई के भन्छ मुख छाडेर?
होइन, हामी हात छोड्न दिन्न तपाईँलाई, होइन?
मेरो
तपाईँले यो ठाउँमा हाम्रो पनि फुल सपोर्ट गर्नुहुन्छ
बच्चाको जन्मदाता हुँदैन, बिहादाता हुँदैन।
अब मेरो आन्टी जस्तो मान्छे हो, तपाईँहरूको यो कारणले गर्दा तपाईँको भिडियो हेरेर हामीले फुच्चीहरूले पनि फोन गर्छ।
5 वर्ष तिम्रो यो जेठीसँग तिमी मुख
सन्तोष दाले
तपाईँले
लाउनु पाउँछ मैले।
हामी आउनुपर्छ भनेर।
तपाईँले जबरजस्ती गर्नु, कानुन कायदा छ, यहाँ पत्रकार मिडिया पनि आएको छ, पुलिस पनि, स्थानीय पुलिस पनि आएको छ, प्रशासन पनि आएको छ। त्यसरी नबोल्नुहोस् तपाईँले, हातपात गर्ने कुरा हुँदैन। मेलमिलाप कसरी हुन्छ तपाईँहरू बिचको कुरा है, मेलमिलाप हुन्छ कि म कानुन कायदाबाट जानु न। तपाईँहरू आएर हातपात चाहिँ सुत्केरी अवस्थाको जो चेलीहरूलाई पनि तपाईँले चेली
मेरो महिलाको अवस्था नारीले हेरेको थियो।
त्यो तपाईँले बुझायो भने त आज यहाँ सबै स्थानीय प्रशासन लाग्यो, यहाँ चाहिँ तपाईँको सन्तोष सरहरू जस्तो मान्छेहरू यहाँ चाहिँ खडा भएको छ नि त।
तपाईँले टेन्सन नगर्नु न। अब यो नानी पनि सुत्केरी हो होइन, सुन्नुभयो नि?
ठुलो भए खाना आएको यत्रो भए खानु भइसक्यो अब।
तपाईँले अब आफ्नो कानुनी कारवाहीमा के अरे तपाईँ अघि बढ्नु न बहिनी।
मम्मी आमा कहाँ गयो? जहिले मम्मी रिसाउनु भएको, फोन उठाउनु भएन भन्दा त हँसाएको भएको थियो। यत्रो भए खानु भयो होइन मम्मी आमा? अब
चौकीमा जाने अनि त्यहाँबाट
मेसेजमा नहेर्ने म लाटी हो। अब यत्रो भए खानु भयो।
तपाईँको श्रीमान त आउनु पर्यो नि त।
होइन, उहाँको श्रीमान तलै हुनुहुन्छ नि त।
त्यही त।
त्यहीँबाट अहिले इन्फो साहबले मैले फोन गर्नुभयो, यहीँ ल्याउनु, यहीँ छलफल गरौँ ल भन्नुभएको थियो।
छोरी
तपाईँलाई चाहिँ धन्यवाद छ, तपाईँलाई धन्यवाद छ।
जेल लगायो भने आमा धरी जेलमा पुग्नु पर्छ, उल्टो लाग्ला थाहा भएर सल्लाह गयो भन्नु।
मिलेमा त म गइहाल्छु नि।
विदेशबाट आएर यहीँ बस्यो।
होइन होइन, यस्तो विदेश जान्छ तपाईँलाई हामी कुरीघाटवासीहरूले सबैले भनिदिन्छ।
पहिलापट्टिको पहिलापट्टिको
छोरी त मेरै हो, पहिलापट्टिको उसको
38-39 वर्षसम्म चाहिँ अर्काकै चाहिँ नोकरी गरेर बसेको मामा हो, सोझो छ, डराइहाल्ला कि भनेर म पनि आयो उहाँको।
होइन, केही हुँदैन त्यस्तो।
होइन, तपाईँहरू केही डराउनु पर्दैन, केही हुँदैन, जे हुनु भइहाल्यो।
केही हुँदैन।
केरा पनि लिँदैन, एउटा घोका मकै पनि लिँदैन, एउटा तरकारीको करेला चिचिना पनि लिँदैन, गरिरहेको छु छोडेको यहाँ।
तपाईँलाई धन्यवाद छ।
सबैको आकाशीय सल्लाहले बिहा भएको हिलचिया गरेर होइन।
विदेशबाट आएर नि यतै बसेर कहिले आयो कहिले गयो पछि गयो।
होइन, आएको चाहिँ अब हामीलाई पनि थाहा थियो।
यो यिनीहरूको सम्पर्क चाहिँ कसरी भयो कि?
त्यसलाई सोध्नु कसरी भयो?
फेसबुक छ अहिले।
योभन्दा 3 वर्ष अगाडि भेट्न आउनुभन्दा अगाडि यही भाषामा बसेर
त्यही त।
आमा, यो उहाँ ज्वाइँले नि यहाँ आउँदाखेरि के भन्नुहुन्थ्यो? मतलब हुन्छ नि,
केही पनि भन्न हामीलाई त।
मेरो बुढी छ यसो भन्नुभएको थिएन, थाहा थिएन?
भन्न मलाई त पहिला त।
बिहा बुढी छैन भनेको के भन्थ्यो?
थाहै छैन मलाई त त्यो त।
बुढी छैन भने थाहा भनेन।
पछि पछि पो यो नानी पाइयो, पछि पो भन्यो, पछि पछि पो भनेको, पछि चाहिँ भन्यो हो।
पछि भने
त्यो नानीले थाहा पाएर ल यस्तो पो छ अरे भनेर म हामीलाई पछि पो थाहा भयो, नत्र हामी थाहै थिएन।
कहाँको केटा हो, के खबर खोजी खबर गर्नु भएन त? कहाँको केटा हो, कस्तो केटा हो, नछोडेर ल बेच्देला न केही गर्ला।
के थाहा र त अब कहाँको थापा छेत्री भन्यो।
उहाँको भिडियो आएपछि मात्रै थाहा भयो बिचरा मामालाई।
हो,
केही थाहा छैन नि हामीलाई।
त्यो फटा त्यसलाई ठिक गर्नु पर्छ, त्यसलाई हान्नु पर्ने।
थाहा भएको नभएको त के
त्यसलाई फटा त सबभन्दा फटा त त्यो यो रहेछ कि उहाँको श्रीमान रहेछ फटा।
त्यतिखेर यो नानी सुत्केरी पनि हुनु अनि त्यो भिडियो पनि प्रसारण हुनु एक साल कहिले थाहा थिएन, शङ्का त गरेको थिएँ नि। उसले चाहिँ 7-8 दिनसम्म चाहिँ तल घरमा चाहिँ
कस्तो खालको मान्छे हो।
राखेर अब सुटकेस राखेर विदेशबाट आइसकेपछि
हामी जान्छौँ हेर्नलाई भन्यो है, केही बिग्रेको छैन, हामी हेर्न जान्छौँ। तेरो मामाहरू कोही छ भने भन, नत्र मलाई भन म जान्छु कहाँ हो भनेर भन्यो। वास्ता गरेन यो नानीलाई क्या। हामी हेर्न जान्छौँ, तेरो मामाहरूलाई पठाए उहाँ बुझेर आउँछन्, उनीहरू गएनन् भने म जान्ला ल भनेर भन्दाखेरि पनि वास्तै गरेन कि जुन यो केटीलाई कहाँ हो घर, मलाई लिएर हिँड, म गएर हेरिदिन्छु। त्यहाँ काँक्रो टिप्दाखेरि हामी दुईजना भएर हामीलाई नै शङ्का लाग्यो है, परिवार हुनसक्छ कि तैँले चाहिँ मामाहरूलाई लिएर जा, होइन भने हामी जान्छौँ गएर हेरिदिन्छौँ भनेर भन्दाखेरि वास्ता गरिन। अब यस्तो अब यहाँ।
छोरीको छोरा छ 5 वर्षको, तिनवटा बुढी।
होइन, हामीलाई शङ्का चाहिँ लाग्यो।
यो मान्छे हो, जेठीपट्टिको एउटा छोरीपट्टिको नाति छ।
तपाईँको भन्दा माथि पनि छ।
मपट्टि माथिको एउटा छोरी थियो, नाति छ 5 वर्षको।
यसको अमरेको पहिलाको बुढी छ।
पहिलाको बुढी छोडा भनेर मलाई चाहिँ बिहे गरेर ल्यायो 16 वर्ष उमेरमा।
यसलाई त होइन, यो बदमास रहेछ। कतिजनाको महिलाको भविष्य बिगारे यसले।
भनेपछि अब यो ऊ भएन, फेरि अर्को हुने सम्भावना बढी
त्यो पनि भयो, अनि उहाँ पनि भएको थियो, उहाँ पनि
गाउँले बुढी ठुलो खान आयो, ठुलो खान्छ नि त
होइन, बिचरा यसलाई पनि थाहा रहन्छ।
होइन, यसो दिदी, तपाईँलाई झुट बोलेर लिएर आएको जस्तो लिएर आयो भने त तपाईँ पनि त अब जानुभएको रहेछ त।
होइन, मलाई पछि थाहा भयो अरे।
मलाई त छोरी छ, यसरी सँगै पहिलो गयो भनेर।
बाबु,